नेपाल, अटल पहाडहरू, शान्त उपत्यकाहरू र प्रकृतिले कोरेको असंख्य कथाहरूको भूमि। यही अद्भुत सौन्दर्यबाट प्रेरित हुने कलाकारहरूमध्ये एक हुन् बिजु महर्जन। आर्केलिक रङ्गहरू उनको आवाज हुन् र क्यानभास उनको मञ्च। उनले केवल चित्र कोर्दैनन्, भावनाहरू पोख्छन्। उनको हरेक ब्रसको स्ट्रोकमा एउटा कथा लुकेको छ। हरेक रङ्ग मनको गहिराईबाट छानिएको छ। उनका पेन्टिङहरूमा केवल हिमालका रूपहरू होइनन्, ती प्रकृतिको आत्मा हुन्, जसले शीतल हावाको स्पर्श, सूर्यको न्यानो झुल्को अनि उकाली ओह्रालीका सङ्घर्षहरू बोल्छन्। उनको हात चल्दा केवल क्यानभास भर्दै जान्छ, तर सँगै एउटा संसार सृजना हुन्छ, जसले नयनलाई तान्छ, मनलाई छोइदिन्छ। अनि उहाँ भन्नुहुन्छ, म हिमालहरूलाई केवल हेर्दिनँ, म तिनीहरूलाई महसुस गर्छु। हरेक चिसो बतासले, हरेक बिहानको उज्यालोले मलाई भित्रदेखि बोलाउँछ। त्यसैले मेरो हरेक चित्रमा केवल दृश्य मात्र होइन, अनुभव पनि हुन्छ। उनका चित्रहरूले प्रकृतिको स्थायित्व, जीवनको अस्थायित्व र भावनाहरूको जटिलतालाई प्रष्ट पार्छन्। नेपाली पर्वतका रङ्गहरू उनको क्यानभासमा जीवित हुन्छन्। कहिले गहिरो निलो आकाश, कहिले सुनौलो घामको प्रकाश, अनि कहिले हिउँको सेतो शान्ति। कलाको अर्थ केवल सौन्दर्य होइन, भावनाको यात्रा हो। बिजु महर्जनको हातबाट सिर्जित हरेक चित्र केवल रङ्गहरूको संयोजन होइन, ती नेपाली भूमिको प्रेम, भावनाको अभिव्यक्ति र आत्माको कथा हुन्। रङ्गहरूका यी कथा चिरस्थायी रहेछन्, जसरी हिमाल सधैँ उभिरहन्छन् अनि जसरी मन सधैँ भावनाले बगिरहन्छन्।